फोक्सो सम्बन्धी कसैलाई समस्या छ, मैले सुरुमा के भने भन्दा कार्यक्षमता बढाउने काम हो यसको। जस्तो रोग लागिसकेछ भने त खानै पर्यो होइन, तर कार्यक्षमता बढाउनको लागि यानि कि हाम्रो हेल्थलाई चाहिँ मेन्टेन गर्नको लागि, प्रिभेन्सनको लागि पनि हामीले यो खाना आवश्यक छ। जस्तै अब रोग त लागिसक्यो, दम भइहाल्यो, निमोनिया टाइम टाइममा हुन्छ, फोक्सो सम्बन्धी समस्या होइन, कलेजोमा चाहिँ फ्याटी लिभर भइहाल्यो, अथवा किडनीमा समस्या भयो, पत्थरी भयो होइन, किडनीले चाहिँ अलिकति त्यसको फङ्सन अलिकति लो भइसक्यो भने त खान नै पर्यो होइन। यसको काम चाहिँ हाम्रो 5 भाइटल अर्गान्सको कार्य क्षमता बढाउने काम हो। जस्तो कसैलाई चाहिँ दम अनि यो टाइम टाइममा निमोनिया बढी हुन्छ भने यो खुवाउँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो यो फोक्सोलाई चाहिँ क्लिन गरेर त्यसलाई चाहिँ सेलुलर लेभलबाट नै यसले त्यसको कार्य चाहिँ वृद्धि गर्दै जान्छ। कर्डिसेप्स यो चाहिँ 100% ट्याब्लेटमा भयो। अनि यसको कर्डिसेप कफीमा पनि पाउँछ, कफीको थ्रु पनि हामीले कर्डिसेप्स चाहिँ हामीले युज गर्न सक्छौँ होइन। कर्डिसेप कफी पनि छ यसमा। र गानोडर्मा भयो, स्पाइरुलिना भयो, मोरिन्जी भयो, कर्डिसेप्स भयो, एलोभेरा भयो है। एलोभेरामा चाहिँ हाम्रो स्किन यो कस्मेटिक सिरिजहरू छ। जस्तै यो भयो cleansing gel, face wash. Face wash त हामी युज गर्छौँ नि कुनै न कुनै ब्रान्डको होइन, तर यो फेसवास किन भन्दाखेरि यसमा चाहिँ हाम्रो स्किनलाई हार्म गर्ने कुनै पनि टक्सिक केमिकल्सहरू युज छैन होइन। यो चाहिँ एकदमै नेचुरल छ। हजुर, एलोभेरा, घिउकुमारी। यो चाहिँ हाम्रो स्किनलाई क्लिन गर्नको लागि यो क्लेन्जिङ जेल हो। फेस वासको रूपमा हामीले युज गर्न सकिन्छ। यसले चाहिँ जति पनि हाम्रो यो डस्टहरू हुन्छ नि, फोहोरहरू, जस्तो धुलोमा हिँड्दाखेरि जति पनि के अरे डस्टहरू हाम्रो स्किनमा हुन्छ, त्यसलाई चाहिँ कम्प्लिटली यसले फाल्छ। प्लस हाम्रो स्किनको पिएच चाहिँ मेन्टेन गर्छ। जुन स्किन हाम्रो यो फेसमा चाहिनुपर्ने चिल्लोपना हुन्छ कि होइन, त्यो चाहिँ मेन्टेन हुनुपर्छ हाम्रो स्किनमा। तर म्याक्सिमम् एकदमै हार्ड केमिकल युज भएको प्रडक्ट हामीले मार्केटबाट युज गर्छौँ भने चाहिँ त्यसले हाम्रो छालालाई चाहिने त्यो चिल्लोपना हुन्छ नि, त्यसलाई पनि काटिदिन्छ कि। त्यो भएको भएर चाहिँ विभिन्न समस्याहरू आउँछ। तर यसले के गर्छ त भन्दा स्किनको पिएच पनि मेन्टेन गर्छ, प्लस नेचुरल पनि छ होइन। त्यो भएको भएर चाहिँ यो एकदमै ड्राई स्किनको लागि पनि सुइटेबल छ, ओइली स्किनको लागि पनि सुइटेबल छ। हरेक स्किन टाइप्सलाई चाहिँ यो सुट गर्छ। यो चाहिँ क्लेन्जिङ जेल भयो। अनि त्यसपछि छ यो टोनर होइन, यो चाहिँ टोनर भयो। अनि त्यसपछि छ यो डे क्रिम एक्वा जेल। यो चाहिँ हामीले डेमा चाहिँ अप्लाई गर्न सक्छौँ। जस्तै अब सुरुमा हामीले यो क्लेन्जिङ जेलले क्लिन गऱ्यौँ मुखलाई, त्यसपछि हामीले यो हाइड्रेटिङ टोनर अप्लाई गऱ्यौँ, अनि त्यसपछि चाहिँ हामीले अप्लाई गर्ने यो। यसले चाहिँ के गर्छ त भन्दा हाम्रो स्किनको चाहिँ स्किनलाई मोइस्चराइज गराउने काम गर्छ कि। मोइस्चराइजर हामीले युज गर्छौँ नि त, यसले चाहिँ के काम गर्छ त भन्दा हाम्रो स्किनलाई जति मोइस्चर दिनुपर्ने हो त्यो पनि दिन्छ, प्लस हाम्रो स्किनलाई चाहिँ यो अब घाममा हिँड्ने गर्दाखेरि रेडिएसनले हार्म गर्न चाहिँ दिँदैन। यो चाहिँ हाम्रो डेमा अप्लाई गर्नुपर्ने हो। तर यो सनस्क्रिन चाहिँ होइन, होइन, सनस्क्रिन चाहिँ होइन।
सनस्क्रिनको काम गर्छ कि त्यो?
सनस्क्रिनको
घामबाट डढ्न दिन्न।
अब यस्तो घाममा, यस्तो घाम, धनगढीको घाममा चाहिँ अलिकति गाह्रो छ। तर के गर्छ त भन्दा यसले चाहिँ हार्मफुल रेडिएसन हुन्छ नि जुन हाम्रो शरीरमा चाहिँ प्रवेश गर्न दिँदैन कि। यो चाहिँ यहाँ लेखेको छ अप्लाई ड्युरिङ डे भनेर। मोइस्चराइजिङ इफेक्ट दिन्छ, पर्फेक्ट मोइस्चराइजिङ इफेक्ट दिन्छ र apply during day after use of aloe vera cleansing gel and toner भनेर भन्छ।
सबै सुरक्षा दिने भयो।
हो। यो चाहिँ नाइट क्रिम भयो, राति सुत्दाखेरि चाहिँ लगाउने। राति पनि के गर्ने त भन्दा क्लिन्जिङ जेलले मुख धुने, क्लिन गर्ने, त्यसपछि चाहिँ नाइट क्रिम लगाउने, सुत्ने रातभरि। अनि ग्लोइङ स्किनको लागि एकदम काम गर्छ। अनि अर्को छ यो साबुन, ड्यानोजी सोप।
कम्पनीको एकदमै प्रिय उत्पादन, मेरो फेभरेट। यसले के काम गर्छ त भन्दा डन्डीफोर हुन्छ नि हैन, यसले हाम्रो छालाको सुरक्षा त गर्ने नै भयो हैन, तर जसको स्किनमा चाहिँ बढी हुन्छ, ठ्याक्क बाहिरबाट नै नोटिस हुन्छ नि, चाया पोतो भयो, डन्डीफोरहरू भयो हैन, चिलाउने दागहरू भयो, हो त्यस्तो समस्याहरूको लागि चाहिँ हामीले यसको बेस्ट रिजल्ट पाउनको लागि लगभग 10 देखि 15 मिनट चाहिँ हामी स्किनमा राख्नुपर्छ हैन। जस्तै हजुरले यो लाग्नुभयो, युज गर्नुभयो, त्यही पनि बेस्ट रिजल्ट आएको छैन। कति समय हजुरले युज गर्नुभयो, कति समय चाहिँ हजुरको स्किनमा राख्नुभयो भन्दाखेरि राख्नुपर्छ र म त लाएँ पखाले भन्नुभयो भने यसको चाहिँ म्याक्सिमम पोटेन्सियल
निन्द्रा लाग्यो।
चाहिँ यसको हजुरले पाउनुहुन्न। भनाइको मतलब चाहिँ यसको बेस्ट रिजल्ट पाउनको लागि हामीले कम्तीमा पनि स्किनमा 10 देखि 15 मिनट चाहिँ यसलाई राख्नुपर्छ हैन। यसले चाहिँ सबै किसिमको छालाको समस्याहरू चाहिँ हल गर्छ है। र अर्को छ एकदमै लोकप्रिय गानोजी टुथपेस्ट। यो गानोजी टुथपेस्ट चाहिँ हामीले फर्स्ट एड किटको रूपमा पनि लिन सकिन्छ, प्राथमिक उपचार हैन। यो चाहिँ हाम्रो ब्यागमा हुन अति आवश्यक छ। हिजो भर्खरको कुरा हो, हामी लङ्की जाँदै गर्दाखेरि मम्मीले स्कुटर चलाउँदै हुनुहुन्थ्यो, म पछाडि बसेर मोबाइलमा सायद यहीँ बनाएको, यहीँ चाहिँ खिचेको फोटो सायद स्टोरीमा अपलोड गर्दै थिएँ। के आएर टोक्यो, यस्तरी दुख्यो, यस्तरी दुख्यो, त्यो सायद मौरी केही बादुलो केही थियो कि, यस्तो पोल्यो, त्यो सिस्नोले पोल्छ नि, एकदमै पोल्यो कि रोक्नु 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 भने, केले टोक्यो मम्मी भने, टुथपेस्ट रहेछ मम्मीसँग ब्यागमा, तुरुन्तै लाग्यो। लगभग कहाँ यो हामी मसुरिया पुग्ने बेला सायद टोकेको थियो, अलिकति उता पुग्ने बित्तिकै 10 मिनटमा चाहिँ मलाई एकदमै रिलिफ भयो, टोकेको नटोकेको चाहिँ भयो कि।
10 मिनट नै लाग्दैन, 1-2 मिनटमै रिलिफ।
त्यस्तो इफेक्टिभ चाहिँ हाम्रो यो पेस्ट छ हैन। त्यो भएको भएर चाहिँ हामीले ट्राभलिङ गर्दाखेरि हाम्रो ब्यागमा कम्पलसरी हुन आवश्यक छ, किनकि कति बेला चोटपटक लाग्छ, कति बेला ठेस लाग्छ हैन, कति बेला चाहिँ के हुन्छ, एक्सिडेन्ट त हामीलाई थाहा हुँदैन नि त पहिल्यै। त्यो भएको भएर चाहिँ यसले हामीलाई सानोतिनो एक्सिडेन्टबाट चाहिँ यसले धेरै सेभ गर्ने रहेछ कि हैन। अनि यसले ब्रस गर्दै गर्दाखेरि हाम्रो ओरल हेल्थ मेन्टेन हुन्छ हैन, ओरल हेल्थ चाहिँ हाम्रो मेन्टेन हुन्छ। यदि ओरलमा चाहिँ समस्या छ, जस्तै अब कसैको सास गनाउने समस्या हुन्छ हैन, सास गनाउने समस्या भयो भने मान्छे नजिक बसेर चाहिँ बोल्न पनि सक्दैन कि, मुख सपुछ हैन, किनकि उसलाई इन्सेक्योर भइरहेछ नि त। हो त्यस्तो समस्याहरू छ भने पनि हामीले यो यदि हामीलाई छ भने हामीले युज गर्नु पर्यो, यदि कसै कोही अरूलाई छ भने चाहिँ यो हामीले युज गर्नुहोस् भनेर सजेस्ट गर्नु पर्यो। यसको काम के हो त भन्दा
भगवतीलाई बोलाउँदैन भगवती।
दाँत सिरिङ सिरिङ हुने समस्या छ भने हैन, अनि यो मुखमा घाउ आउने समस्या हुन्छ नि, भिटामिन बी कम्प्लेक्सको कमीले भन्नुहुन्छ डाक्टरले, हो त्यस्तो घाउहरू आउने समस्या छ भने यसको युज चाहिँ एकदमै पर्फेक्ट हुन्छ।
भने हो अहिले।
प्लस दाँत सिरिङ सिरिङ गर्ने भयो, के अरे, अनि यो गिजा सुन्निने, गिजाबाट ब्लड आउने लगायतका समस्याहरू हामीले ब्रस गर्दा गर्दै हट्छ। त्यसबाहेकको चाहिँ कहिलेकाहीँ हामीलाई टन्सिल भयो भने गलगल गर्ने हैन, खोकी लाग्यो भने चाहिँ थोरै मनतातो पानीमा घोलेर खाँदाखेरि चाहिँ खोकीको लागि पनि रिलिफ हुन्छ। प्लस हजुरको रुगा लाग्यो भने चाहिँ हामीले पानी तताउने भाँडोमा अनि त्यसपछि थोरै चाहिँ यो मन्जन हाल्ने अनि बाफ लिँदाखेरि चाहिँ एकदमै हाम्रो नाकहरू बन्द छ भने पनि खुल्छ कि। अनि टाउको दुखेको छ भने चाहिँ थोरै यो राखेर थोरै पानी राखेर अलिकति पातलो बनाएर मजाले यहाँ लगायो भने एकदमै शीतलो फिल हुन्छ है। अनि त्यसपछि घाउ खटिरा अनि यो चिलाउने दाँतहरू छ भने पनि यसको अप्लाई गर्न सकिन्छ। अनि कब्जियतको लागि पनि यो एकदमै राम्रो छ है। कब्जियत अनि यो फुड पोइजनिङ हुन्छ नि, अलिकति हामीले चाहिँ अब बजारमा विभिन्न कुराहरू खायौँ र हामीलाई अलिकति नपचेको जस्तो, पेट ढुस्स भएको जस्तो हुन्छ कि मसलादार खानेकुराहरू खाइसकेपछि, हो त्यस्तो भएको छ भने चाहिँ हामीले मनतातो पानीमा यो घोलेर खाँदाखेरि एकैछिनमा यसले रिलिफ दिन्छ। यो चाहिँ हाम्रो गानोजी टुथपेस्ट। अर्को छ मसाज ओइल, गानो मसाज ओइल। यो चाहिँ हेयरमा पनि अप्लाई गर्न सकिन्छ हैन। यो हेयरको रुट्सलाई चाहिँ स्ट्रङ बनाउनको लागि एकदमै राम्रो हुन्छ र सड्केको मड्केको हैन दुखाइमा पनि यो लगाउनुपर्छ।
पानी घाँटी भयो।
यो चाहिँ स्याम्पू भयो।
पानी गिलासमा छ कि तिम्रो पानी?
चाहिँ स्याम्पू, यो स्याम्पूमा चाहिँ भिटामिन B5 हुन्छ, प्लस गानोडर्मा एक्सट्र्याक्ट हुन्छ।
तिम्रो गिलासमा हाल अनि हामीलाई। स्याम्पूको बारेमा।
यो स्याम्पू चाहिँ हाम्रो कपालको लागि एकदमै राम्रो र यसमा पनि हाम्रो कपाल हैन र हाम्रो यो स्काल्प भन्छ यसलाई हैन, जहाँ चाहिँ हाम्रो यो हेयर रुट्स कनेक्ट हुन्छ, त्यसलाई नरिस गर्नको लागि हाम्रो हेयर रुट्सलाई चाहिँ न्युट्रिसन दिनको लागि एकदमै फाइदाजनक छ, किनकि यसमा भिटामिन B5 र गानोडर्मा एक्सट्र्याक्ट हुन्छ है। यसले जस्तो हाम्रो यो कपालको चाहिँ रुट्सलाई मजबुत गराउँछ, अनि यो हाँगाहरू फाट्न दिँदैन हैन, झर्न दिँदैन र यसले चाहिँ कपाललाई साइनी पनि बनाउँछ। यो चाहिँ हाम्रो कुनै पनि हार्मफुल केमिकलहरू मिक्स नभएको नेचुरल स्याम्पू हो। अनि यो छ कफी। यसको बारेमा त मैले भन्नै पर्दैन होला है। यो चाहिँ हाम्रो लिन्जी ब्ल्याक कफी र यो मेन कुरा मेड इन नेपाल हैन। भर्खरै मात्र हाम्रो अप्रिल 22 तारिकमा कपिलवस्तुमा लन्च भयो दुईवटा फ्याक्ट्री हैन। डिएक्सन मात्र एउटा यस्तो डाइरेक्ट सेलिङ कम्पनी हो जसको चाहिँ आफ्नै फ्याक्ट्री छ कपिलवस्तुमा है। हो, त्यहाँ उत्पादन भएको कफी यो लिन्जी ब्ल्याक कफी हाम्रो नेपालमै उत्पादन भएको कफी हो हैन। यसको काम के हो त भन्दा यसको काम पनि क्लिन्जिङ र ब्यालेन्सिङ, किनकि गानोडर्माको काम मैले के भनेको थिएँ त भन्दा क्लिन्जिङ र ब्यालेन्सिङ हो। त्यसमा गानोडर्माको पाउडर जुन आरजी थियो यो 90 दिनको, यसको काम चाहिँ क्लिन्जिङ हो हैन। हो, यसको पाउडर चाहिँ यसमा मिक्स हुन्छ हैन। यो हामीले खाँदै गर्दाखेरि चाहिँ एकदमै फ्रेस बनाउँछ, एनर्जेटिक बनाउँछ हैन। अनि त्यसपछि दिनभरि जस्तै अब केही स्ट्रेस छ भने त्योबाट पनि रिलिफ दिन्छ। यसले चाहिँ आवश्यकता अनुसार हामीलाई भोक लगाउँछ, आवश्यकता अनुसार चाहिँ हामीलाई निन्द्रा लगाउँछ, किनकि बाहिरको कफी त हामीले खायौँ भने निन्द्रा लाग्दैन नि त, बढी भयो भने क्याफिन बढी भयो भने। तर यो कफीमा चाहिँ हाम्रो शरीरलाई चाहिने क्याफिन मात्र छ हैन, भनेको 0.006% क्याफिन मात्र यो कफीमा छ। त्यो भएको भएर चाहिँ यो एकदमै हेल्दी कफी हो। यो गर्भवती महिलाले पनि खान मिल्छ, बच्चाहरूले पनि खान मिल्छ, वृद्ध वृद्धाले पनि खान मिल्छ, स्टुडेन्टले पनि खान मिल्छ हैन, बिरामीले पनि खान मिल्छ। जस्तो प्रेसर हाई भएको मान्छेले त कफी खानु नि त हैन, तर प्रेसर हाईले पनि यो कफी खाँदाखेरि चाहिँ यसले के काम गर्छ त भन्दा ब्यालेन्स गर्ने काम गर्छ। यसले लो पनि बनाउने होइन, हाई पनि बनाउने होइन। यसले के गर्ने हो त भन्दा हाम्रो शरीरमा जे जे हामीलाई जति जति निड छ हो त्यो चाहिँ ब्यालेन्समा राख्ने काम चाहिँ यो कफीको हो। अर्को छ यो कफी कोकोजी। यो चाहिँ कोका भन्ने फलबाट बन्छ कि यो चाहिँ कोका भन्ने फल एकदमै उच्च क्वालिटीको चक्लेटहरू हजुरले चाहिँ यो स्टोरहरूमा भाटभटेनीमा गएर हजुरले चक्लेटको टाइप्सहरू हेर्नुभयो भने डार्क चक्लेट एकदमै महँगो महँगो हुन्छ कि, हो त्यसमा चाहिँ यो फल हुन्छ हैन, कोका भन्ने फल। यो फलबाट, यो फल र गानोडर्मा मिक्स भएर चाहिँ यो कोकोजी तयार भएको छ। यसले चाहिँ के काम गर्छ त भन्दा जस्तै यसले पनि हाम्रो मुड इन्हान्स गर्ने काम गर्छ है हैन। जस्तै यो खायो भने चाहिँ हामी एकदमै फ्रेस हुन्छौँ कि, चक्लेटी ड्रिङ्क हो, चक्लेट खाने बित्तिकै हाम्रो मुड फ्रेस हुन्छ नि त, त्यो भएर चाहिँ त्यसलाई मुड इन्हान्सर भन्छ कि। जस्तै कसैको चाहिँ अलिकति लो फिल गरिरहेको छ, कमजोर छ हैन, उहाँहरूलाई चाहिँ हामीले यो खुवाउन सकिन्छ। वृद्ध वृद्धाहरूलाई, बच्चाहरूलाई भयो हैन, बच्चाहरूलाई खुवाउँदाखेरि चाहिँ उहाँहरूको शारीरिक र मानसिक विकास चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ हुन्छ, होइन? एकदमै पढाइमा अलिकति सुस्त हुनुहुन्छ कोही बच्चाहरू भने हामीले यो खुवाउँदाखेरि चाहिँ एकदमै एक्टिभ हुन्छ कि बच्चा है। यो चाहिँ हेल्दी ड्रिङ्क हो। कुनै न कुनै ड्रिङ्क त हामी खुवाउँछौँ नि त, होइन? हर्लिक्स खुवाउँछौँ, के के खुवाउँछौँ, अझ अहिले त यो सिधै हामीले कोल्ड ड्रिङ्कहरू दिन्छौँ नि त, त्यो खुवाउनुभन्दा चाहिँ यो खुवाउनु।
बोल्ने बानी नभएर, बोल्ने बानी नभएर। पानी, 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 चक्लेट खानु।
प्रडक्टहरू त सकिसक्यो।
ल।
अब सिस्टम बुझौँ, होइन?